आफ्नो छोरीलाई सबै, ओ प्रभु परमेश्वर, परमेश्वर बुबा, तपाईँको हत्केलामा, तपाईँको अँगालोमा तपाईँले आफ्नो छोरीलाई राख्नुभएको लागि धन्यवाद दिन्छौँ। यो छोरी प्रभु आज परिवारको लागि आशा।
Happy birthday, happy birthday, happy birthday to you. May God bless you. चाहिँ मेरो छोरी 10 वर्ष लागेको छ अनि हामीहरू चाहिँ फ्यामिली फोटो खिचिरहेको छौँ। अनि यस्तो मजाले ड्रेसअप गर्नुभएको छ, के भन्नु छ होला बर्थडे गर्ललाई? स्टार्ट फ्रम निनी। निनीले के भन्नु छ जोइनालाई?
Don't grow up. You make me old. I'm so proud of you. And I'll always pray for you.
हेरेर म त बुढी भएँ नानी, 10 वर्षको भयो नाति। हेर्दा हेर्दै ठुलो भयो, प्रभुले आशिष प्राप्त गर्नुभएको।
नाता नातिनी
ज्ञानी भएको।
एन्जेलालाई के भन्नु छ नानालाई?
सानो भयो।
नानालाई के भन्नु छ भन न छिटो।
भन त, नानालाई के भन्नु?
She's as tall as Manju.
ओ।
Okay, पापाले के भन्नुहुन्छ अरे?
नातिनीलाई धेरै आशिष गरून् परमेश्वरले।
नानाको बर्थडेमा चाहिँ हाम्रो सबै हाम्रो फ्यामिली आउनु भएको छ, धेरै धेरै धन्यवाद। हाम्रो इमो, इमो, वाट्सअप ब्रो? जय मसीह दादा, धन्यवाद आउनुभयो। जय मसीह। हाम्रो दिदी भेना बडा अनि नानीहरू चाहिँ यहाँनिर ड्रइङ गर्दैछ। या जोइना एन्जेलाको फ्रेन्डहरू हो। अनि इमोले खोइ बनाएको? अनि हाम्रो एजरेल पनि के बनायो एजरेलले? गुड जब। हाम्रो यहाँ भाउजू हुनुहुन्छ। बर्थडेको डेकोरेसन चाहिँ यस्तो छ। अनि जय मसीह हाम्रो भाउजू, काकी, यहाँ हाम्रो पापा, मम्मी। अनि यहाँ मन्जु आन्टीको छोरा चाहिँ प्याउले भएर बसिरहेछ। मन्जु आन्टीको बेबी हो। अनि नानीहरूको लागि क्यान्डी, इमा, ए एमा। केही हुँदैन।
माग्नको लागि चाहिँ हामी यहाँनिर भेला भएका छौँ। हालेलुया।
हालेलुया।
हुन्छ, म वचनलाई हेर्नेछु है। यहाँनिर नानीको निम्ति विशेष गरी यहाँनिर भजन सङ्ग्रह 4 अध्यायको 6 पदले यसरी भन्दछ कि धेरैले सोध्नेछन्, हामीलाई कसले केही असल कुरा देखाउन सक्छ? हे परमप्रभु, तपाईँको मुहारको ज्योति हामीमाथि प्रकाशित गर्नुहोस् भनेर यहाँनिर यसरी भजन सङ्ग्रहमा दाउदले यसरी लेख्नुभएको छ। अनि यो नानीमाथि चाहिँ परमेश्वर त्यो ज्योति भएर है, उहाँको प्रकाशित अनि उहाँको अनुहार चाहिँ है, उहाँको ज्योति चाहिँ हाम्रो भान्जी जोइना होइन हो, जोइनामाथि चाहिँ उहाँले प्रकाशित गर्नुभएको छ। हालेलुया। यसरी परमेश्वरको आशिषलाई माग्नलाई अनि परमेश्वरबाट है त्यो आशिषहरू मागिदिनलाई चाहिँ हामी यहाँनिर भेला भएका छौँ। अनि यहाँनिर गन्ती 6 अध्यायको 23-24 पद आधारित यसरी यहाँनिर हामी नानीहरूको लागि आशिष माग्नेछौँ है। यहाँनिर यसरी लेखिएको छ, हारून र त्यसका छोराहरूलाई भन्, इजरायलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन। हालेलुया।
हालेलुया।
यहाँनिर यो कुराहरू भन्दछ कि अनि यहाँनिर परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून् है। यहाँनिर 24 पदले यसरी भन्छ। अनि 25ले यसरी यहाँनिर भन्दछ फेरि, परमप्रभुले आफ्नो मुहार है तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। अनि यहाँनिर 26ले भन्छ, परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाशित गरून् र तिमीहरूलाई शान्ति दिउन्। हालेलुया।
हालेलुया।
परमेश्वरको वचनले यहाँनिर भन्दछ। अनि हामी यो कुरालाई फेरि पनि हामी नानीको नामद्वारा जोडेर है हामी सबैजनाले नानीलाई आशिष मागिदिनेछौँ। र यहाँनिर 24देखि हामी यहाँनिर यसरी पढ्नेछौँ। परमप्रभुले, कसै त सबैजनाले भन्नुहोस्, परमप्रभुले नानी जोइनामाथि आशिष गरून् र जोइना छोरीलाई रक्षा गरून्।
परमप्रभुले नानी जोइनामाथि आशिष गरून्, जोइना छोरीलाई रक्षा गरून्।
परमप्रभुले आफ्नो मुहार नानी जोइनामाथि चम्काउन् र जोइनालाई अनुग्रह गरून्।
परमप्रभुले आफ्नो मुहार नानी जोइनामाथि चम्काउन् र जोइनालाई अनुग्रह गरून्।
परमप्रभुले आफ्नो चेहरा नानी जोइनामाथि प्रकाशित गरून्।
परमप्रभुले आफ्नो चेहरा नानी जोइनामाथि प्रकाशित।